नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकारबीचको द्वन्द्वलाई प्रतिपक्षी दलहरूले संसदमा पनि प्रवेश गराएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले बाँकी बक्यौता असुल सम्बन्धी विषयमा सरकारले अनावश्यक चासो देखाएको भन्दै आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदले नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यलाई नियम विपरीत बर्खास्त गरेको आरोप नै लगाएका छन्। माओवादी सांसदले सरकारले देशमा अटोक्रेसी सञ्चालन गर्न खोजिरहेको आशंका समेत व्यक्त गरेका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न र नगराउन पनि विभिन्न निकायले सरकारलाई निर्देशन दिएको माओवादी सांसदको भनाइ छ। तर लेखा समितिका सभापतिले ती निर्णयहरूलाई उल्टाउन खोजेकाले सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षी दलले पाउनुपर्ने माग पनि माओवादीको छ।
सरकार पछिल्ला घटनाक्रमहरू हेर्दा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ। म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु।
त्यस्तै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विद्युतको बक्यौता उठाउन सरकारसँग माग गरेको छ। बक्यौता असुल नगरे आफूहरू मौन नबस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको चेतावनी नै छ। देश कुनै 15 जना व्यापारीले नभएर हरेक नागरिकले चलाउँछन् भन्ने भाष्य निर्माण गर्न आवश्यक रहेको पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको भनाइ छ।
डेडिकेटेड लाइनमा 63वटा कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8वटाले छ, नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्ता पक्षले त्यसको भरण पोषण गरिरहेको छ। त्यसरी नै ट्रङ्कमा 115 दिनको इस्यु छ, 53 कम्पनीले तिर्नुपर्ने छ र अरूले तिरिसक्यो। अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी? त्यो रकम फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इस्यु छ। त्यो के गर्छौँ त हामी?
त्यस्तै गरी प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीले बक्यौता नतिरी जोडिएको उद्योगहरूले 3 महिनाभित्र महसुल नतिरे लाइन जोड्न निर्देशन दिनेहरूको सम्पत्ति बेचेरै भए पनि उठाउनु पर्नेमा जोड दिएको छ। प्रधानमन्त्रीको अवैधानिक निर्देशनमा विद्युत जोडिएको प्रति नेकपा एकीकृत समाजवादीको असन्तुष्टि छ। उद्योगको बाँकी बक्यौता सरकारले नउठाए सबै उपभोक्तालाई पनि बक्यौता नतिर्न एकीकृत समाजवादीले आह्वान समेत गरेको छ।
कानुनी राज्यमा प्रधानमन्त्रीको हुकुमी परमाङ्गी जस्तै ठाडो आदेशमा बक्यौटा नतिरेको उद्योगीको उद्योगहरूमा लाइन जोडियो। म सुन्दैछु अहिले बिजुलीको लाइन जोड्ने, त्यसपछि अनेक बहाना देखाएर राज्यको राजस्व मिनाहा गर्ने। यदि यो नै सत्य हो भने सभामुख महोदय, अहिले 30 रुपैयाँ पनि महसुल तिर्न नसकेर 1,70,000को घरमा बिजुलीको लाइन काटेको छ। प्रधानमन्त्रीकै जिल्ला झापामा समेत 7,600को घरमा लाइन काटिएको छ। फेरि भन्छु प्रधानमन्त्रीज्यू, तपाईँको जिल्लामा 7,600को घरमा लाइन काटिएको छ, त्योप्रति तपाईँलाई कुनै चिन्ता छैन, बेखबर हुनुहुन्छ।
प्राधिकरणले 2072 साल यता लोडसेडिङका बेला विशेष डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका उद्योगबाट करिब 22 अर्ब बक्यौता रकम उठाउन बाँकी छ। तर उद्योगीहरूले आफूले उपयोग गरेको विद्युतको महसुल बुझाइसकेको र प्रयोग नै नगरेको डेडिकेटेड र ट्रङ्क लाइनको बिल प्राधिकरणले पठाएको भन्दै रकम तिर्न आलटाल गर्दै आएका छन्। बारम्बार ताकेता गर्दा समेत बक्यौता तिर्न उद्योगीले आलटाल गरेपछि असार 25 र 26 गते प्राधिकरणले 6वटा ठूला उद्योगको लाइन काटेको थियो। लगत्तै नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले काटिएका उद्योगहरूको विद्युत तत्काल जोड्न निर्देशन दिनुभएको थियो। तर काटिसकेको लाइन बिना आधार जोड्न नमिल्ने भन्दै प्राधिकरणले जवाब फर्काएपछि प्रधानमन्त्री ओली र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ बीचको द्वन्द्व चर्किँदै गएको छ। सरोज बस्याल, AP1।